नमस्कार साथीहरू, आज हामीले नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। हरेक लोकसेवा आयोगको परीक्षाको लागि उपयुक्त हुने भएकोले गर्दा भिडियो निकै महत्त्वपूर्ण रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सुरु गरौँ आजको यो पहिलो प्रश्नबाट। पहिलो प्रश्नमा चाहिँ नेपालको सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी नेपालबाट कति टाढा रहेको छ? प्रश्न फेरि एकचोटि, नेपालको सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी नेपालबाट कति टाढा रहेको छ? अप्सन एमा रहेको छ 1125 किलोमिटर र अप्सन बीमा 1127 किलोमिटर र अप्सन सीमा 1129 किलोमिटर र डीमा 1131 किलोमिटर रहेको छ। र यसको सही उत्तर चाहिँ 1127 किलोमिटर रहेको छ। नेपालको सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी चाहिँ नेपालबाट 1127 किलोमिटर टाढा रहेको छ। र यसरी प्रश्न नम्बर 2 मा चाहिँ चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कुन कुन हुन्? अप्सन एमा रहेको छ दार्चुला र ताप्लेजुङ, अप्सन बीमा चाहिँ दार्चुला र पाँचथर रहेको छ र अप्सन सीमा चाहिँ बैतडी र ताप्लेजुङ रहेको छ भने अप्सन डीमा बैतडी र डडेलधुरा रहेको छ। र यसको सही उत्तर चाहिँ ताप्लेजुङ र दार्चुला चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू रहेका छन्। त्यही भएर अप्सन ए चाहिँ करेक्ट रहेको छ। अर्को प्रश्न, कोशी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? कोशी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? अप्सन एमा 12वटा जिल्ला, अप्सन बीमा चाहिँ 13वटा जिल्ला, अप्सन सीमा 14वटा जिल्ला र अप्सन डीमा चाहिँ 8वटा जिल्ला रहेको छ। कोशी प्रदेशमा चाहिँ सबैभन्दा धेरै जिल्लाहरू रहेका छन् जुन चाहिँ 14वटा रहेका छन्। र अर्को प्रश्न, विश्वको सर्वाधिक होचो अरुण उपत्यका कुन जिल्लामा पर्दछ? प्रश्न फेरि एकचोटि, विश्वको सर्वाधिक होचो अरुण उपत्यका कुन जिल्लामा पर्दछ? अप्सन एमा चाहिँ सोलुखुम्बु रहेको छ, अप्सन बीमा धनकुटा रहेको छ, अप्सन सीमा सङ्खुवासभा र अप्सन डीमा ताप्लेजुङ रहेको छ। र यसको सही उत्तर चाहिँ सङ्खुवासभा रहेको छ। विश्वको सर्वाधिक होचो अरुण उपत्यका चाहिँ सङ्खुवासभा जिल्लामा पर्दछ। र अर्को प्रश्न, नेपालको सबैभन्दा पुरानो नहर कुन हो भन्ने अर्को प्रश्न रहेको छ। पुरानो नहरमा चाहिँ अप्सन एमा चाहिँ कमल नहर रहेको छ, अप्सन बीमा चाहिँ गण्डक नहर रहेको छ र अप्सन सीमा देव नहर रहेको छ र अप्सन डीमा चाहिँ चन्द्र नहर रहेको छ। र यसको सही उत्तर चाहिँ चन्द्र नहर रहेको छ। अप्सन डी चन्द्र नहर यसको सही उत्तर रहेको छ। र अर्को प्रश्न, धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? प्रश्न फेरि एकचोटि, धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? अप्सन एमा मकवानपुर रहेको छ, अप्सन बीमा सिन्धुली र अप्सन सीमा चितवन रहेको छ भने अप्सन डीमा ललितपुर रहेको छ। यसको एन्सर तपाईँले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर चाहिँ सिन्धुली रहेको छ। सिन्धुलीले धेरै जिल्लासँग सिमाना सेयर गर्ने गर्दछ। र अर्को प्रश्न, हिमालपारीका जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? प्रश्न फेरि एकचोटि, हिमालपारीका जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? अप्सन एमा मनाङ, अप्सन बीमा मुस्ताङ, अप्सन सीमा माथिका दुवै र अप्सन डीमा कुनै पनि होइन रहेको छ। हिमालपारीका जिल्ला भनेर चाहिँ हामीले मनाङ र मुस्ताङलाई चिन्ने गर्दछौँ। त्यही भएर माथिको दुवै चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ। हिमालपारीका जिल्ला भनेर मनाङ र मुस्ताङ दुवै जिल्लालाई चिनिन्छ। र अर्को प्रश्न, काठमाडौँबाट नजिक पर्ने हिमाल कुन हो? काठमाडौँबाट, प्रश्न फेरि एकचोटि, काठमाडौँबाट नजिक पर्ने जिल्ला कुन हो रहेको छ प्रश्न फेरि। र अप्सन एमा रहेको छ अन्नपूर्ण, अप्सन बीमा भैरहवा र भैरहवा टाकुरा, अप्सन सीमा धौलागिरी रहेको छ र अप्सन डीमा चाहिँ माछापुच्छ्रे रहेको छ। काठमाडौँबाट नजिक पर्ने हिमाल चाहिँ भैरहवा टाकुरा हिमाल चाहिँ काठमाडौँबाट नजिक पर्ने हिमाल रहेको छ दिएको अप्सनहरूमध्ये। र अर्को प्रश्न, राणाकालीन समयमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? राणाकालीन समयमा नेपाललाई कतिवटा जिल्लामा विभाजन गरिएको थियो? अप्सन एमा 39 जिल्ला, अप्सन बीमा 35 जिल्ला, अप्सन सीमा 23 जिल्ला र अप्सन डीमा चाहिँ 12वटा जिल्ला रहेको छ। प्रश्न नम्बर 9 मा राणाकालीन समयमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको सही उत्तर रहेको छ 35 जिल्लामा चाहिँ विभाजन गरिएको थियो। त्यही भएर हाम्रो अप्सन बी चाहिँ करेक्ट भएको छ। अर्को प्रश्न, सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? सबैभन्दा प्रश्न नम्बर 10 मा चाहिँ सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? अप्सन 1 मा रहेको छ बागमती प्रदेश, अप्सन बीमा प्रदेश नम्बर 1 कोशी प्रदेश, अप्सन सीमा मधेस प्रदेश र अप्सन डीमा चाहिँ गण्डकी प्रदेश रहेको छ। र सबैभन्दा बढी जनघनत्व भएको प्रदेश चाहिँ मधेस प्रदेश रहेको छ। मधेस प्रदेशमा चाहिँ जनघनत्व एकदम धेरै रहेको छ। अर्को प्रश्न, उपमहानगरपालिका हुनको लागि चाहिँ कति जनसङ्ख्या आवश्यक पर्दछ, कति आवश्यकता पर्छ जनसङ्ख्या भन्ने प्रश्न रहेको छ। र यसको लागि 1 लाख, अप्सन एमा चाहिँ 1 लाख रहेको छ, बीमा 2 लाख र सीमा 3 लाख र अप्सन डीमा चाहिँ 4 लाख रहेको छ। र यसको सही उत्तर उपमहानगरपालिका हुनका लागि चाहिँ जनसङ्ख्या, आवश्यक जनसङ्ख्या चाहिँ 2 लाख हुनुपर्दछ। 2 लाख जति जनसङ्ख्या पुग्यो भने उपमहानगरपालिका बनाउन सकिन्छ। अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो? अप्सन 12मा, प्रश्न नम्बर 12मा चाहिँ नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो भन्ने प्रश्न रहेको छ। जुन प्रश्नमा अप्सन एमा चाहिँ विरूपाक्षको मूर्ति रहेको छ, अप्सन बीमा बागेश्वरीको र अप्सन डीमा चाहिँ बुढा नीलकण्ठको र अप्सन सीमा चाहिँ अप्सन डीमा चाहिँ विश्वरूपको रहेको छ। र यसको लागि सही उत्तर रहेको छ बुढा नीलकण्ठको सबैभन्दा ठुलो मूर्ति चाहिँ बुढा नीलकण्ठको रहेको छ र विरूपाक्षको मूर्ति चाहिँ सबैभन्दा पुरानो रहेको छ। र प्रश्न नम्बर 13मा चाहिँ सगरमाथाको प्रवेशद्वार नाम्चे बजार कुन जिल्लामा पर्दछ? प्रश्न फेरि एकचोटि, सगरमाथाको प्रवेशद्वार नाम्चे बजार कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ ताप्लेजुङ, अप्सन बीमा चाहिँ सोलुखुम्बु रहेको छ र अप्सन डीमा चाहिँ तेह्रथुम रहेको छ भने अप्सन के अरे सीमा र डीमा चाहिँ धनकुटा रहेको छ। र यसको सगरमाथाको प्रवेशद्वार चाहिँ सोलुखुम्बु जिल्लामै पर्दछ। र प्रश्न नम्बर 14मा चाहिँ नेपालको समय ग्रिनविच मानकभन्दा कति छिटो छ? अप्सन एमा चाहिँ 5 घन्टा 40 मिनट, बीमा चाहिँ 5 घन्टा 45 मिनट र सीमा 6 घन्टा 40 मिनट र डीमा चाहिँ 6 घन्टा 45 मिनट रहेको छ। र यसको सही उत्तर चाहिँ 5 घन्टा 45 मिनट रहेको छ। त्यो भएर अप्सन बी चाहिँ हाम्रो करेक्ट हुन्छ, 5 घन्टा 45 मिनट छिटो रहेको छ। र अर्को प्रश्न चाहिँ सिंगलीला पर्वत कुन जिल्लामा पर्दछ? प्रश्न यस प्रकार रहेको छ, सिंगलीला पर्वत कुन जिल्लामा पर्दछ? अप्सन एमा पाँचथर, इलाम, सीमा ताप्लेजुङ र डीमा धनकुटा रहेको छ। र सिंगलीला पर्वत चाहिँ कुन जिल्लामा पर्दछ भन्ने प्रश्नमा यसको सही उत्तर चाहिँ ताप्लेजुङ जिल्ला रहेको छ। सिंगलीला पर्वत चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ। र यसरी अर्को प्रश्नमा चाहिँ नेपालमा कति किसिमका लालीगुराँसहरू पाइन्छन्? अप्सन रहेका छन् र नेपालमा कति किसिमका लालीगुराँसहरू पाइन्छन्? अप्सन एमा चाहिँ 28 किसिमका, बीमा 32 किसिमका, सीमा चाहिँ 34 किसिमका रहेका छन् भने डीमा चाहिँ 35 किसिमका। र यसको सही उत्तर चाहिँ नेपालमा 32 किसिमका लालीगुराँसहरू पाइने गर्दछन्। यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ। अर्को प्रश्न, नमस्ते झरना कुन जिल्लामा पर्दछ? अप्सन बीमा चाहिँ नमस्ते झरना कुन जिल्लामा पर्दछ भन्ने हाम्रो प्रश्न रहेको छ, जसको उत्तरको अप्सन एमा चाहिँ भोजपुर जिल्ला, बीमा सुनसरी जिल्ला, भोजपुर जिल्ला, बीमा सुनसरी जिल्ला, सीमा सोलुखुम्बु जिल्ला र डीमा चाहिँ धनकुटा जिल्ला रहेको छ। र यसको सही उत्तर चाहिँ धनकुटा जिल्लामा चाहिँ नमस्ते झरना अवस्थित रहेको छ। यो चाहिँ धनकुटामा पर्ने गर्दछ र सो जसको एन्सर चाहिँ डी करेक्ट रहेको छ। र अर्को प्रश्नमा चाहिँ विराटनगरलाई सुरुमा कुन नामले चिनिन्थ्यो? अर्थात् विराटनगरको पुरानो नाम के रहेको छ र विराटनगरलाई सुरुमा कुन नामले चिनिन्थ्यो? अप्सन एमा चाहिँ भैँसालोटन, अप्सन बीमा पद्मकण्ठगिरी, अप्सन सीमा गोग्राहा र अप्सन डीमा कुनै पनि होइन रहेको छ। र विराटनगरलाई चाहिँ सुरुमा गोग्राहा भनेर चिन्ने गरिन्थ्यो। प्रश्न नम्बर 19मा चाहिँ सूर्यकुण्ड कुन जिल्लामा पर्दछ? सूर्यकुण्ड कुन जिल्लामा पर्दछ? अप्सन एमा सप्तरी रहेको छ, अप्सन एमा चाहिँ सप्तरी रहेको छ, बीमा सुनसरी रहेको छ, सीमा बारा रहेको छ र डीमा धनुषा रहेको छ। र सूर्यकुण्ड चाहिँ सुनसरी जिल्लामा पर्दछ र यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ। अर्को प्रश्न अब, महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो? महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो? अप्सन एमा रहेको छ लाहान, अप्सन बीमा नारायणगढ, अप्सन सीमा चाहिँ काउसेती सोती रहेको छ भने अप्सन डीमा इटहरी रहेको छ। प्रश्न चाहिँ महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो? महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग चाहिँ इटहरी रहेको छ। इटहरी चाहिँ महेन्द्र राजमार्गको सबैभन्दा छोटो भाग रहेको छ। सो अप्सन डी चाहिँ हाम्रो करेक्ट भएको छ। अर्को प्रश्न, माथिल्लो सगरमाथा अन्तर्गत नपर्ने जिल्ला कुन हो? माथिल्लो सगरमाथा अन्तर्गत नपर्ने जिल्ला कुन हो? तेह्रथुम, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र यसको उत्तर चाहिँ अप्सन ए रहेको छ। तेह्रथुम चाहिँ माथिल्लो सगरमाथा भनेर चिनिन्न। ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङलाई चाहिँ माथिल्लो सगरमाथा भनेर नामकरण गरिएको छ। प्रश्न नम्बर 22 मा चाहिँ तलका मध्ये कुन जिल्लामा 3वटा विमानस्थल रहेका छन्? प्रश्न अप्सन एमा चाहिँ तेह्रथुम र बीमा रहेको छ ओखलढुङ्गा र सीमा सोलुखुम्बु रहेको छ भने डीमा खोटाङ रहेको छ। तलका मध्ये कुन जिल्लामा तीनवटा विमानस्थल छन् भनेको छ र यसको सही उत्तर हुन्छ ओखलढुङ्गामा चाहिँ 3वटा विमानस्थल रहेका छन् र सोलुखुम्बुमा चाहिँ सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला नै रहेको छ। प्रश्न नम्बर 24 मा ताप्केका लागि प्रसिद्ध स्थान कुन हो? ताप्केको लागि प्रसिद्ध स्थान कुन हो? प्रश्न यस प्रकार रहेको छ, ताप्केको लागि प्रसिद्ध स्थान कुन हो? अप्सन एमा वीरगञ्ज रहेको छ, अप्सन बीमा नेपालगञ्ज रहेको छ, अप्सन सीमा कलैया रहेको छ भने अप्सन डीमा सिमरा रहेको छ र यसको सही उत्तर चाहिँ वीरगञ्ज चाहिँ ताप्केका लागि प्रसिद्ध स्थान रहेको छ। अब तीन तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? अर्को प्रश्न रहेको छ। अप्सनमा चाहिँ दोलखा, सिन्धुली, रामेछाप र सिन्धुपाल्चोक रहेको छ र यसलाई चाहिँ हामीले सिन्धुलीलाई चाहिँ तीनवटा तालको जिल्ला भनेर चिन्ने गर्दछौँ। अर्को प्रश्न चाहिँ रुद्रायणी नाच नाचिने नेपालको एकमात्र जिल्ला कुन हो? रुद्रायणी नाच नाचिने नेपालको एकमात्र जिल्ला कुन हो? अप्सन एमा रहेको छ काभ्रेपलाञ्चोक, बीमा ललितपुर रहेको छ, सीमा भक्तपुर र डीमा काठमाडौँ रहेको छ र यसको सही उत्तर चाहिँ ललितपुर रहेको छ र ललितपुरमा चाहिँ रुद्रायणी नाच नाचिने नेपालको एकमात्र जिल्ला रहेको छ। अर्को प्रश्न चाहिँ सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? अप्सन रहेका छन्, त्योभन्दा पहिला प्रश्न पुरा गरौँ। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला अप्सन एमा चाहिँ धादिङ रहेको छ, बीमा गोर्खा, सीमा तनहुँ रहेको छ भने सर्लाही रहेको छ अप्सन डीमा र यसको सही उत्तर रहेको छ धादिङ चाहिँ सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला रहेको छ। प्रश्न नम्बर अर्को प्रश्नमा चाहिँ हिमालको हास्यावलोकन गर्ने स्थान दामन कुन जिल्लामा पर्दछ? अप्सन रहेका छ। अप्सन एमा चाहिँ गोर्खा, बीमा मकवानपुर, सीमा कास्की र डीमा पर्वत रहेको छ र यसको सही उत्तर रहेको छ मकवानपुर। मकवानपुर चाहिँ हिमालको दृश्यावलोकन गर्ने स्थान दामन मकवानपुरमा पर्दछ। प्रश्न नम्बर 30 मा चाहिँ तमोर घैला ताल कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ कास्की, बीमा रहेको छ कञ्चनपुर र सीमा रहेको छ चितवन र डीमा रहेको छ रूपन्देही। तमोर घैला ताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर चाहिँ चितवन रहेको छ। चितवनमा चाहिँ तमोर घैला नदी ताल पर्दछ। र अन्तिम प्रश्न, यो प्रश्न चाहिँ तपाईहरूका लागि, त्योभन्दा पनि 31 प्रश्न पनि हामी गरौँ र 32 प्रश्न चाहिँ तपाईहरूको लागि रहनेछ। 31 मा चाहिँ क्षेत्रफलको हिसाबले चौथौँ ठुलो जिल्ला कुन हो? क्षेत्रफलका आधारमा है, क्षेत्रफलमा चौथौँ ठुलो जिल्ला कुन हो? अप्सन एमा रहेको छ डोल्पा, हुम्ला रहेको छ, ताप्लेजुङ रहेको छ, गोर्खा रहेको छ र यसको सही उत्तर चाहिँ गोर्खा रहेको छ। सो अप्सन डी चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ। क्षेत्रफलका हिसाबले चौथो ठुलो जिल्ला रहेको छ जसमा चाहिँ डोल्पा सबैभन्दा ठुलो रहेको छ। र प्रश्न नम्बर 32 मा चाहिँ जैमुनघाट तीर्थस्थल कुन जिल्लामा पर्दछ? Option A Baglung, option B Parbat, option C Myagdi र अप्सन डीमा चाहिँ रोल्पा रहेको छ। यसको सही उत्तर चाहिँ तपाईहरूले कमेन्ट गर्नुपर्नेछ।